देवदूतहरूले घना जंगलहुँदै गोरेटो कोर्दछन्। संसार छोडेर जाँदा हामीले सन्ततिका लागि दुईवटा कुरा छोड्नै पर्छ। एउटा हो परम्परा र अर्को शिक्षा। परम्पराबाट विच्छिन्न भएको व्यक्ति सफल हुन सक्दैन। परम्परा त्यो आत्मा हो जसले मानिसलाई जीवनमा अघि बढाउँछ। आत्मा बिनाको व्यक्ति जीवित रहन सक्दैन। दोस्रो महत्त्वपूर्ण कुरा शिक्षा हो। आफ्ना सन्ततिलाई शिक्षा नदिने व्यक्ति पनि असफल नै हुन्छ। शिक्षाले हामीलाई नयाँ ज्ञान र उद्देश्यका साथ बाँच्ने शक्ति प्रदान गर्छ। शिक्षा मार्फत मानिसले बाँच्नका निम्ति बुद्धिमत्ता प्राप्त गर्छ। पढ्न नसक्ने व्यक्ति अज्ञानी हुन्छ। तर एकपल्ट शिक्षा प्राप्त गरिसकेपछि मानिसले दुनियाँमा आफ्नो जीवन व्यवस्थित गर्न, आफ्नो बुद्धि कसरी प्रयोग गर्ने भन्ने ज्ञान हासिल गर्न सक्छ। शिक्षाले हामीलाई ती सिद्धान्त बुझ्न सघाउँछ जसबाट दुनियाँ सञ्चालित हुन्छ। नयाँ भविष्यको ढोका खोल्न एकातिर हजारौं वर्षदेखि हाम्रा पुर्खाहरूले हामीलाई सुम्पिँदै आइरहेको परम्परा आफ्ना सन्ततिमा हस्तान्तरण गर्न जरुरी हुन्छ भने अर्कोतिर उनीहरूलाई नयाँ विषयवस्तुसँग सम्बन्धित शिक्षा प्रदान गर्नु आवश्यक हुन्छ। परम्परा र नयाँ ज्ञान जब हाम्रो जीवनमा उपयुक्त किसिमले एकीकृत हुन्छन्, तिनले मौलिक संस्कृतिलाई जन्म दिन्छन्। परम्परा र शिक्षा दुवै उत्तिकै महत्त्वपूर्ण छन्। दुईमध्ये कुन बढी महत्त्वपूर्ण हो भनेर भन्न सम्भव छैन। दुवैलाई एकीकृत गर्ने बुद्धिमत्ता समेत हामीलाई शिक्षा मार्फत नै प्राप्त हुन्छ। जुन बेला मैले नृत्य समूह निर्माण गरेँ, त्यही बेला Little Angels School of Arts, पछि नाम फेरेर सनह्वा आर्ट्स स्कुल भन्न थालियो, को स्थापना गरेको थिएँ। यी स्कुल स्थापना गर्नुको उद्देश्य कलाको माध्यमबाट हाम्रा आदर्शहरू जीवनभरि फैलाउनु थियो। स्कुलको व्यवस्थापन गर्ने योग्यता हामीसँग छ कि छैन भन्ने कुरा त्यति महत्त्वपूर्ण थिएन। मैले आफ्नो योजनालाई व्यवहारमा उतारिहालेँ। उद्देश्य स्पष्ट र असल छ भने त्यसलाई तुरुन्तै कार्यान्वयन गरिहाल्नुपर्छ। म बालबालिकालाई ईश्वरलाई प्रेम गर्न, मानवतालाई प्रेम गर्न र आफ्नो देशलाई प्रेम गर्न शिक्षा दिन चाहन्थे। स्कुलको आदर्श वाक्य मैले कलात्मक चिनिया अक्षरमा लेखेर टाँगेको थिएँ। ईश्वरलाई प्रेम गर, मानवतालाई प्रेम गर, आफ्नो देशलाई प्रेम गर। त्यसबेला कसैले मलाई सोधेको थियो, तपाईँ कोरियाको विशिष्ट संस्कृति दुनियाँलाई देखाउनु नै आफ्नो उद्देश्य हो भन्नुहुन्छ, त्यसो भए आफ्नो देशलाई प्रेम गर भन्ने वाक्य किन अन्तिममा राख्नु भएको हो? मैले उसलाई भनेको थिएँ, यदि कोही ईश्वरलाई प्रेम गर्छ र मानवतालाई प्रेम गर्छ भने उसले आफ्नो देशलाई स्वत प्रेम गरिरहेको हुन्छ। यो प्रक्रियामा राष्ट्रप्रेम स्वत सम्पन्न भइसकेको हुन्छ। कोरियाले दुनियाँलाई कोरिया बारेको सही र उचित ज्ञान दिन सकेको खण्डमा मात्र कुनै पनि कोरियालीले दुनियाँबाट आदर प्राप्त गर्न सक्छ। लिटिल एन्जल्स समूहले थुप्रै मुलुकहरूमा पुगेर कोरियाली संस्कृतिको श्रेष्ठता प्रदर्शन गर्यो, तर तिनीहरूले आफ्नो देशका बारेमा कहिले पनि राष्ट्रवादी दावी गरेनन्। जसले उनीहरूको प्रदर्शन देखे र तालीको गडगडाहटद्वारा त्यसको प्रशंसा गरे, उनीहरूको दिमागमा कोरियाको छवि महान संस्कृति र परम्पराको मुलुकको रूपमा गहिरोसँग अङ्कित भएको थियो। यस अर्थमा लिटिल एन्जल्सले विश्वमा कोरियाको प्रचार गर्न र आफ्नो देशलाई प्रेम गर्न अरू कसैले भन्दा निकै बढी योगदान गरे। सनह्वा आर्ट्स स्कुलका स्नातक सुमी जो र योङ ओक सिन विश्वविख्यात गायक बन्न पुगे अनि जुलिया मुन र सुजिन काङको गणना विश्वका श्रेष्ठतम ब्याले नर्तकीहरूमा हुन थाल्यो। जहिले जहिले म उनीहरूको प्रदर्शन हेर्छु, मलाई ठूलो सन्तोष दिन्छ। लिटिल एन्जल्सका बालबालिकाले समुद्र पारीको आफ्नो पहिलो कार्यक्रम सन् 1965मा संयुक्त राज्य अमेरिकामा प्रस्तुत गरेका थिए। त्यसपछि तिनले विश्वभरि नै कोरियाको सुन्दर परम्पराको लगातार प्रदर्शन गर्दै आएका छन्। उनीहरूलाई बेलायती राजपरिवारले महारानी एलिजाबेथ द्वितीयका सामु आफ्नो कला प्रदर्शन गर्न बेलायत निम्ताइएको थियो। तिनलाई संयुक्त राज्य अमेरिकाको स्वतन्त्रताको द्विशताब्दी समारोहमा भाग लिन आमन्त्रण गरिएको थियो, जहाँ उनीहरूले John F Kennedy Center for the Performing आर्ट्समा कार्यक्रम प्रस्तुत गरे। तिनले अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनका सामु विशेष प्रस्तुति दिए। उनीहरू सांस्कृतिक तथा नृत्य कला महोत्सवमा सहभागी भए, जुन सियोल ओलम्पिकको अङ्ग थियो। लिटिल एन्जल्सका सदस्यहरूलाई विश्वभरि नै शान्तिका निम्ति सांस्कृतिक राजदूतका रूपमा चिनिन्छ। अर्को उल्लेखनीय घटना सन् 1990मा घट्यो, जतिबेला म रसियाको भ्रमणमा थिएँ। राष्ट्रपति मिखाइल गोर्बाचोभसँगको भेटपछि मैले सोभियत सङ्घ छोड्नु अघि उनीहरूले राति एउटा कार्यक्रम प्रस्तुत गरे। ससाना कोरियाली बालिकाहरू साम्यवादको केन्द्र मस्कोको पनि केन्द्रमा उभिएका थिए।
हानबोकको परिधानमा कोरियाली नृत्यहरू प्रदर्शन गरिसकेपछि उनीहरूले आफ्नो सुमधुर स्वरमा रुसी लोकगीत गाए। दर्शक दीर्घाबाट लगातार फेरि एकपटकको आवाज आउन थालेपछि तिनले मञ्च छोड्न पाएनन्। उनीहरूले आफूसँग भए जति सबै गीत पुरै गाउनु पर्यो। प्रथम महिला रहिसा गोर्बाचोभ दर्शक दीर्घामा बसेकी थिइन्। त्यसबेलासम्म दक्षिण कोरिया र सोभियत सङ्घबीच कूटनीतिक सम्बन्ध समेत स्थापना भएको थिएन। यस्तो मुलुकबाट प्रस्तुत गरिएको सांस्कृतिक कार्यक्रममा राष्ट्रकी प्रथम महिला उपस्थित हुनु ज्यादै असामान्य घटना थियो। जे होस्, श्रीमती गोर्बाचोभ अघिल्लो पंक्तिमा बसेकी थिइन् र पुरै कार्यक्रमभरि उत्साहपूर्वक प्रशंसामा मग्न थिइन्। कार्यक्रम सकिएपछि उनी मञ्चको पछाडि आइन् र कलाकारहरूलाई गुच्छा दिइन्। उनले कोरियाली संस्कृतिको महानताको बारम्बार प्रशंसा गरिन्। उनले भनिन्, लिटिल एन्जल्सका यी बालबालिका साँच्चै शान्तिका दूत हुन्। दक्षिण कोरियासँग यति सुन्दर परम्परागत संस्कृति छ भन्ने मलाई थाहा थिएन। पुरै कार्यक्रमभरि मैले यस्तो अनुभव गरेँ मानव आफ्नै बाल्यकालको सपना देखिरहेको छु। उनले समूहका प्रत्येक सदस्यलाई अँगालोमा लिइन् र my little angels भन्दै तिनका गालामा मुहाई खाइन्। सन् 1998मा लिटिल एन्जल्स समूहले पहिलो नितान्त गैर सरकारी सांस्कृतिक आदान प्रदान कार्यक्रमका रूपमा उत्तर कोरियाको यात्रा गर्यो र राजधानी प्योङयाङमा तीनवटा कार्यक्रम प्रस्तुत गर्यो। बालबालिकाले मनमोहक लिटिल ग्रुम डान्स र रङ्गीचङ्गी फ्यान डान्स प्रदर्शन गरे। त्यसबेला कार्यक्रम हेरिरहेका उत्तर कोरियाली दर्शकका आँखा आँसुले टिलपिल भएका थिए। आफूलाई सम्हाल्न नसकेर भावविह्वल हुँदै रोइरहेकी एउटी महिलाको चित्र एकजना फोटो पत्रकारको क्यामेरामा समेटिएको थियो। उत्तर कोरियाको एसिया प्रशान्त क्षेत्रीय शान्ति आयोगका अध्यक्ष योङसुन किमले कार्यक्रमपछि कलाकारहरूको प्रशंसा गरे। उनले भने, यिनीहरूले घना जंगलबीच आफ्नो गोरेटो कोरेका छन्। हुन पनि लिटिल एन्जल्सका बालबालिकाले ठ्याक्कै त्यही गरेका थिए जो उनले भनेका थिए। उनीहरूले पहिलोपल्ट के देखाइदिएका थिए भने अत्यन्त लामो समयदेखि एक अर्का विरुद्ध कटुतापूर्ण सम्बन्ध रहेका उत्तर र दक्षिण कोरियालीहरू एकै ठाउँमा भेला भएर एक अर्काका कार्यक्रमहरू हेर्न समर्थ भएका थिए। मानिसहरू प्राय के ठान्छन् भने राजनीतिले दुनियाँ बदलिदिन्छ, तर वास्तविकता त्यो होइन। दुनियाँ त संस्कृति र कलाले बदलिदिन्छ। दुनियाँ त संस्कृति र कलाले बदलिदिन्छ। मानवीय हृदयको सबैभन्दा गहिरो भित्री पत्रलाई तर्क वा कारणले होइन, भावनाले उत्प्रेरित गर्छ। जब हृदय परिवर्तन हुन्छ र नयाँ कुराहरू ग्रहण गर्न तयार हुन्छ, त्यसकै परिणामस्वरूप सिद्धान्त र सामाजिक व्यवस्थाहरू परिवर्तित हुन पुग्छन्। लिटिल एन्जल्सले संसार सामु हाम्रो पारम्परिक संस्कृतिको विशुद्ध विज्ञापन गर्नुभन्दा धेरै बढी काम गरे। तिनले एकअर्का भन्दा बिल्कुल पृथक दुनियाँहरूका बीच सानो गोरेटो निर्माण गरे। लिटिल एन्जलसँग भेट्दा हरेक पल्ट म उनीहरूलाई भन्छु, सुन्दर नृत्य प्रदर्शन गर्न तिमीहरूको हृदय पनि सुन्दर हुनुपर्छ र सुन्दर अनुहारका लागि पनि तिमीहरूको हृदय नै सुन्दर हुनुपर्छ। सच्चा सौन्दर्य त्यो हो जो अन्तरात्माबाटै प्रस्फुटित भएर आउँछ। लिटिल एन्जल्सले दुनियाँभरि मानिसको हृदय परिवर्तन गर्न सफलता पाएका छन्, किनभने तिनको नृत्य कोरियाली परम्परा र आध्यात्मिक संस्कृतिको सौन्दर्यमा चुर्लुम्म डुबेको हुन्छ। त्यसैले लिटिल एन्जल्सलाई गरिएको प्रशंसा वास्तवमा कोरियाको पारम्परिक संस्कृतिलाई गरिएको प्रशंसा हो।